आज हामी दुईटा पोइन्टलाई विशेष गरिकन ध्यान दिन्छौँ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ हामीले 2024मा परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो हामी फर्केर अलिकति हेर्नेछौँ। त्यहाँदेखि हामी यो 2025 को लागि हामी के गर्नेछौँ, परमेश्वरप्रति हामी धन्यवादी बन्नेछौँ। दुईटा कुरालाई हामी हेरौँ। यसो तपाईँको मन 2024मा लानुहोस् एकछिन। मलाई थाहा छ 2024 कतिको लागि बिजाउने साल थियो, कतिजनाको लागि त्यति रमाइलो साल भएन, कतिको लागि आशिषित भयो, कतिलाई मतलब विभिन्न अनुभवबाट भएर तपाईँ 2024मा जानुभयो। यसो विचार गर्दाखेरि हो कि होइन भन्नुहोस् त? तपाईँहरूलाई कतिजना बिमारी पर्नुभयो, कतिलाई बाँकी लाग्यो होला, कति ले अफ भयो होला, कतिजनाको भनेको जस्तो सोचेन होला, हाम्रो जवान जवानीहरू कतिजनाको सम्बन्ध ब्रेक भयो होला है, मन परेको केटीले ब्रेक गर्यो होला, मन परेको केटाले हुँदैन भनिदियो होला। हामीले 2024मा धेरै कुराको अनुभव गरेका छौँ, धेरै कुराबाट भएर गएका छौँ। तर पनि हामी के गरौँ, हामी फर्केर परमेश्वरलाई हेरौँ। यहाँ लेखेको छ भजन सङ्ग्रह 126 को 3 पदमा, परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ भनेर यहाँ लेख्दैछ। यो भजन सङ्ग्रह 126 पद चाहिँ प्रायः जस्तोले के सोच्छ भने चाहिँ यो दाउद राजाले लेखेको भनेर, तर यो 126 चाहिँ दाउद राजाले लेखेको होइन, किनभने यो दाउद राजाभन्दा धेरै पछाडिको घटनाको विवरण यहाँ गरेको हामी पाउँछौँ। कतिजनाको बाइबलको विद्वानहरूको भनाइ अनुसार चाहिँ एज्राले यो लेखेको होला भन्ने मात्रै अनुमान लगाएको छ। तर यो चाहिँ कति बेला लेखिएको देखिन्छ भनेदेखि चाहिँ जब इजरायलीहरू चाहिँ नबुकदनेजर राजाको दासत्वमा उनीहरूको बन्दी बनाएर लगेको थियो, तिनीहरूले त्यति बेला आफ्नो मन्दिरमा गएर परमप्रभु परमेश्वरको आराधना र सेवा गर्नु पाएको थिएन, दुःखमा परेको थियो, समस्यामा परेको थियो। त्यति बेलाबाट चाहिँ उनीहरूले फेरि अनि पछि छुटकारा पाएर, सायद राजा साइरसको पालोमा चाहिँ तिनीहरू छुटकारा पाएर फर्केर आएर चाहिँ त्यो मन्दिर निर्माण गरेको र त्यो यरूशलेममा फर्केर आएको कुरा चाहिँ यहाँ हामी अनुमान लगाउन सक्छौँ। यहाँको लेखाइलाई हेर्दाखेरि चाहिँ भनेको मतलब चाहिँ यो लेख्दै गर्दाखेरि चाहिँ यो इजरायलको यो लेख्ने मान्छेले चाहिँ कति बेला लेखेको भने चाहिँ उनीहरू चाहिँ बेबिलोनको दासत्वबाट छुटकारा पाएर आएर लेख्दैछ, छुटकारा पाएको त्यो घोषणामा। तर यहाँ के लेख्दैछ, परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। जब तिनीहरू छुटकारा पाएर आए नि, वास्तवमा तिनीहरूले हामी जस्तो हुनु हो भने चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ तिनीहरूले ए त्यत्रो वर्ष बेबिलोनको अधीनमा गएर बस्नु पर्यो, राम्रो खानु पाएन, मन्दिर जानु पाएन, बलिदान गर्नु पाएन, परमेश्वरलाई आराधना गर्नु पाएन, यस्तो दुःख त्यस्तो दुःख। उनीहरूकोमा चाहिँ त्यो गनगन गर्ने मौका चाहिँ तिनीहरूले प्रशस्तै मात्रामा पाएको, अनेक मौका पाएको थियो तिनीहरूले। तर यहाँ त्यो भजन के सङ्ग्रह यो लेखकले सायद एज्राले के भन्दैछ, परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ। के गरेको छ? महान काम गर्नुभएको छ भन्ने कुरालाई हामी यहाँ देख्छौँ। तिनीहरूले जब त्यहाँबाट छुटकारा आएर चाहिँ उनीहरूको दासत्वमा उनीहरूले सहेको दुःख र कष्टको तिनीहरूले वास्ता गरेन, तिनीहरूलाई सम्झेन। तर उनीहरूले छुटकारा पाएर चाहिँ फर्केर आउँदैछ, हेर त परमेश्वरले कस्तो महान काम गर्नुभयो भनेर परमेश्वरलाई धन्यवाद दिएको कुरा हामी त्यहाँ पाउँछौँ। प्रिय मित्र, म एकपल्ट दोहोऱ्याउन चाहन्छु, तपाईँ 2024 तपाईँको निम्ति कतिजनाको निम्ति जिन्दगीमा नभुल्ने दिनहरू भयो होला। कतिको जीवनमा यस्तो जिन्दगीमा नभुल्ने र निको नहुने चोटहरू पाउनुभयो होला है, दुःख समस्याको दिन भयो होला। तर आज हामी के भनौँ परमेश्वरलाई, पछाडि फर्केर हामी पनि भजन सङ्ग्रह लेखक जस्तै भन्न सकौँ, परमप्रभुले हाम्रो निम्ति कति महान काम गर्नुभएको छ है भनेर चाहिँ हामी पनि भन्न सकौँ। यहाँ ड्युट्रोनोमी अथवा व्यवस्था 11:7 पदमा पनि यहाँ यसरी लेखिएको छ, तिमीहरूले आफ्नै आँखाले परमप्रभुले गर्नुभएको यी सबै महान कार्यहरू देखेका छौ। यो मोसाले चाहिँ इजरायलीहरूलाई भन्दै गरेको कुरा हो। यो भन्दै गर्दाखेरि चाहिँ मोसा चाहिँ मर्नु मर्नै आँटेको थियो, उसको जीवनको अन्ततिर आएको थियो। अनि इजरायलीहरूको यात्रा पनि त्यो के अरे प्रतिज्ञाको देशमा चाहिँ टुङ्गिनै लागेको थियो, या त सकिन सकिनै लागेको थियो। त्यो सबै कथा म तपाईँलाई भन्नु बस्दिनँ, तर त्यो अन्तको समयमा भन्नुको मतलब तिनीहरू त्यो यात्रा गरिसकेर प्रतिज्ञाको देशमा पस्ने पस्ने बेलामा मोसाले के भन्दैछ, तिमीहरूले आफ्नै आँखाले परमप्रभुले गर्नुभएका यी सबै महान कार्यहरू देखेका छौ। के देखेछ अरे? परमेश्वरले लाल समुद्रलाई दुई भाग गरेको तिमीहरूले देखेका छौ। आकाश भाडा झरेको मन्ना तिमीहरूले खाएको छौ, देखेका पनि छौ। कसरी पानी, तितो पानीलाई मिठो बनाएर खाएको तिमीहरूले देखेका छौ, खाएको पनि छौ, पिएको पनि छौ। कसरी तिमीहरूले चट्टानबाट निस्केको पानीलाई खायो, कसरी तिमीहरूले शत्रुहरूको हातबाट तिमीहरूले छुटकारा पायो भनेर चाहिँ मोसाले भन्दैछ। तर तपाईँले त्यो 40 वर्षको यात्रालाई पुरानो नियमको प्रस्थानदेखि लिएर लेबी गन्तीसम्म तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँ के चाहिँ पाउनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ सबै राम्रै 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 भएको कुरा देख्नुहुन्न। तपाईँले त्यहाँ के के पाउनुहुन्छ भनेदेखि चाहिँ अलिकति म तपाईँहरूको माझमा पढिदिन चाहन्छु। यो चाहिँ व्यवस्था 1:1-3 पदसम्म नेपालीमा मात्रै म पढ्दैछु। सुपको सामुन्नेको अराबमा पारान र तोफेल, लबान र हसेरोत र दबियाका बीचमा यर्दन पारीपट्टिको उजाड स्थानमा समस्त इजरायलीहरूलाई मोसाले भनेका वचन यिनै हुन्। यहाँ लेखिएको छ तलतिर अलिकति, 40 वर्षको 11औं महिनाको पहिलो दिनमा जे जे आज्ञा परमप्रभुले मोसालाई इजरायलीहरूका निम्ति दिनुभएको ती सबै तिनीहरूलाई यो मोसाले यो चाहिँ अन्तमा भन्दैछ। अनि के चाहिँ भन्दैछ भने चाहिँ, हेर त परमेश्वरले हाम्रो निम्ति कति महान काम गर्नुभएको छ, तिमीहरूको आफ्नै आँखाले देखेका छौ यत्रो यत्रो अचम्म अचम्मको काम भनेर चाहिँ मैले अघि नै भने। तर त्यो 40 वर्षको यात्रामा तपाईँले पुरानो नियममा प्रस्थान, लेवी र गन्तीमा अनि यो व्यवस्थामा पनि कति ठाउँमा तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ चाहिँ परमेश्वरको महान कामलाई मात्रै तपाईँले देख्नुहुन्न। तपाईँले हेर्नुभयो भनेदेखि एक्सोडस अथवा प्रस्थान 15 अध्यायको 1 देखि 3 पदसम्म हेर्नुभयो भनेदेखि त्यहाँ खानाको सर्टेज थियो। खानाको लागि मान्छेहरूले गनगन गरेको कुरालाई त तपाईँले पाउनुहुन्छ। तपाईँले के अरे प्रस्थान 15 र 17 अध्यायमा हेर्नुभयो भनेदेखि पानी खानु नपाएको थियो त्यहाँ मान्छेहरू, पानीको सर्टेज थियो। पानीको सर्टेज भन्दाखेरि तपाईँहरू नेपालमा क्याम्पमै बस्दाखेरि पनि तपाईँहरूलाई प्रशस्तै मात्रामा पानी थियो। तर तपाईँ कालिम्पोङ, दार्जिलिङको कतिवटा ठाउँमा जानुभयो भने पानीको यति साह्रो सर्टेज छ कि त्यहाँ हेर्दाखेरि केटीहरू राम्ररी राम्रीहरू चाहिँ हुन्छ, तर महिनामा दुईपल्ट एकपल्ट मात्रै नुहाउनेहरू हुन्छ त्यहाँ, किनभने पानीको सर्टेज। यति मात्रै मुख धोयो कि नभए यति मात्रै धोएर हिँड्नुपर्ने, पानीको सर्टेज। म आफैले पनि त्यो कुरा भोगेको छु। म दार्जिलिङमा लगभग 1 वर्ष जस्तो बसेको र पानी बोकेर ल्याउनु पर्थ्यो हामीले, पानीको सर्टेज। त्यस्तोमा कतिको चाहिँ गनगन हुन्थ्यो होला। अनि इजरायलीहरूले पानीको सर्टेज सहनु परेको थियो, खानुको सर्टेज। तपाईँलाई थाहा छ नि, कन्फरेन्सहरू के के भयो भनेदेखि जति नै राम्रो वचन प्रचार किन नगरोस्, खाना मिठो खाना राम्रो भएन भने हुँदैन, जहीँ पनि हुन्छ यो गनगन। त्यो कुरा भएकोलाई देखेको थियो। उनीहरूले मासु खानु पाएको थिएन। तपाईँले गन्ती 11 अध्यायमा हेर्नुभयो भनेदेखि उनीहरूले मासु खानु नपाएर गनगन गरेको थियो। अनि परमेश्वरले बटाई चराहरू चाहिँ त्यो क्याम्पभरि पठाएर चाहिँ त्यहाँको मान्छेहरूलाई वाक्कै हुइन्जेलसम्म तिनीहरूले मासु खाएको थियो। तर पहिले उनीहरूले त्यहाँ मासु पनि खानु पाएको थिएन।
हामी मांसाहारीहरूलाई थाहा छ एक हप्ता मासु खानु नपाउँदा कस्तो हुन्छ भनेर। गन्ती 14 अध्यायमा पढ्नु भयो भनेदेखि उनीहरू 40 वर्षसम्म तिनीहरू चाहिँ उजाड स्थानमा घुमफिर गरिहिँड्यो, कन्फ्युज भयो, अब हामी पुग्ने कि नपुग्ने, हामीले के अरे प्रतिज्ञाको देशलाई देख्नु पाउने कि नपाउने भनेर। दार्जिलिङको गोर्खाल्यान्डको आन्दोलन 1986 तिर सुरु भयो। सुभाष घिसिङले म गोर्खा ल्याउँछु भनेर आन्दोलन सुरु गर्यो। आज लगभग 40 वर्ष भइसक्यो र पनि गोर्खाल्यान्ड आएको छैन। अनि हाम्रो पहाडको मान्छेहरू गोर्खाल्यान्ड आउँछ भनेर उनीहरूको मन पनि मरिसकेको छ। इजरायलीहरू पनि 40 वर्षसम्म चाहिँ प्रतिज्ञाको देशमा लान्छ अरे हौ मोसाले भनेर पछ्याएर आएको, 40 वर्षसम्म त्यहाँ पुग्नु पाएन। तपाईँले गन्ती 13 अध्यायमा हेर्नुभयो भनेदेखि शत्रुले मारेर उनीहरूले त्यो एउटा ठुलो डिफिट, हारको सामना गर्नु परेको छ शत्रुहरूको सामुन्नेमा। उनीहरूले चाहिँ शत्रुदेखि उनीहरू भाग्नु परेको छ, शत्रुहरूले उनीहरूको कति मानिसहरूलाई मारेको छ। अनि यी सबै देख्दा देख्दै देख्दा देख्दै देख्दा देख्दै पनि मोसाले के भन्दैछ? तिमीहरूले आफ्नै आँखाले परम प्रभुले गर्नुभएको यी सबै महान कार्यहरूलाई देखेका छौ भनेर चाहिँ मोसाले भन्दैछ। सुन्नुभयो के भन्दैछ अरे? तिमीहरूले परमेश्वरले गर्नुभएको सबै कामलाई तिमीहरूले देखेका छौ। प्रिय मित्र, हाम्रो सामुमा दुईवटा अप्सनहरू, दुईवटा चुनाइहरू छन्। एउटा चाहिँ 2024लाई सम्झेर गनगन गर्ने, यो भएन त्यो भएन, मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर त्यो चोटलाई कोट्याउँदै त्यो घाउको चोटलाई चाहिँ अझै ठुलो ठुलो पार्दै जाने अप्सन तपाईँकोमा छ। अनि अर्को अप्सन चाहिँ के छ भनेदेखि चाहिँ परमेश्वरले 2024मा तपाईँको जीवनमा गर्नुभएको कुराहरूको लागि चाहिँ परमेश्वरलाई धन्यवाद दिने है, परमेश्वरलाई महिमा दिने, आदर र भक्ति दिने अप्सन तपाईँकोमा छ। इजरायलीहरू त्यो सबै समस्याबाट भएर गए तापनि मोसाले तिनीहरूलाई के भन्दैछ? हेर त परमेश्वरले कत्रो महान काम गरेको छ। मोसाले के भन्दैछ? समस्याको बिचमा पनि परमेश्वरले तिमीहरूको जीवनमा कस्तो काम गर्नुभयो फर्केर हेर, किनभनेदेखि तिमीहरूको आफ्नै आँखाले देखेका छौ। सायद तपाईँले यो 2024मा परमेश्वरले गर्नुभएको कामलाई तपाईँले देख्नु भएन, तर तपाईँले देखेन भन्दैमा नगरेको हो, परमेश्वरले गर्नुभयो उहाँले। तपाईँले कति कुरालाई याद गर्नु भएन, तर परमेश्वरले गर्नुभएको। तपाईँले भन्छ के चाहिँ गर्नुभयो त हौ परमेश्वरले मेरो जीवनमा, के चाहिँ गर्नुभयो त हौ भनेर तपाईँले सुन्नुहुन्छ होला। 2024मा तपाईँ धेरै समस्याबाट भएर जानु पर्यो होला, तर जहिले पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिने रिजन्सहरू, कारणहरू तपाईँले भेटाउन सक्नुहुन्छ। तपाईँले 2023को डिसेम्बर 31मा यो 24 चाहिँ मेरो निम्ति यस्तो हुन्छ भनेर जुन तपाईँले आशा गरेको जस्तो तपाईँको 2024 भएन होला, र पनि तपाईँले परमेश्वरप्रति धन्यवाद हुने प्रशस्तै प्रशस्तै मौकाहरू तपाईँले पाउनुभएको छ, के अरे कारणहरू छ। तपाईँले हेर्नुभयो भनेदेखि प्रेरित 16 अध्यायमा हेर्नुभयो भनेदेखि पावल र सिलास चाहिँ धन्यवाद दिने अवस्थामा थिएन, किनभनेदेखि उनीहरूको शरीरमाबाट रगत बग्दै थियो, उनीहरूको शरीरमा घावै घाउ थियो, साङ्लाले बाँधेर झेलखानाको सबैभन्दा भित्र कोठामा राखेको थियो अनि गार्डहरूले गार्ड गरेर बसेको थियो। तर उनीहरूले परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरको महिमा गाइराखेको थियो। कहिलेकाहीँ नि यसो भन्छ नि, डायमन्ड चाहिँ नि राम्रो ठाउँमा भेट्दैन, खनेर भित्री ढुङ्गा माटो मैला भित्र मात्रै पाउँछ। म तपाईँलाई अर्को पाराले भन्नु हो भनेदेखि परमेश्वरको कामलाई देख्ने भने चाहिँ नि सुखै सुखमा होइन, कहिलेकाहीँ त्यो अन्धकारको रातभित्र चाहिँ परमेश्वरको महिमालाई तपाईँले देख्न सक्नुहुन्छ। हालेलुया। अनि त्यसै चाहिँ पावल र सिलासको जीवनमा भएको कुरा हामी पाउँछौँ।
अब हामी परमेश्वरप्रति कसरी चाहिँ धन्यवाद हुने त? विलापको पुस्तक 3:22 र 23 पदमा यसरी लेखेको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वासता महान छ। त्यो चाहिँ हरेक दिन उहाँको कृपा चाहिँ, परमेश्वरको कृपा चाहिँ हाम्रो निम्ति नयाँ नयाँ हुँदै जान्छ। हामीले परमेश्वरप्रति धन्यवाद दिने प्रशस्तै कारणहरू छ, तर म तपाईँहरूको माझमा एक दुईवटा मात्रै राख्नेछु, एक दुईवटा रिजन्सहरू। Number 1, you are still breathing, eating and drinking. अनि मैले खासमा भन्नु आँटेको छ, तपाईँ अझै यो खैरे चेयरमा बसिराख्नु भएको छ नि, दुईजना पनि फोटोमा देख्नु हुँदैछ त्यही खैरे चेयरमा। तपाईँ यो चेयरमा बस्नु पाएको लागि पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। दुःख लाग्दो कुरा, आज कतिजना मान्छेहरू चाहिँ यो चेयरमा बस्नलाई आउनु मन परे पनि आउनु सकेको छैन। तर तपाईँ आज यो कोठामा हुनुहुन्छ, सास फेर्दै हुनुहुन्छ, अनि अहिले एकछिनमा गएर तपाईँ खानु पनि हुन्छ। यो स्टिल ब्रिदिङ, त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तपाईँ यस बिहानी बिउजनु भयो, तर लाखौँ मानिसहरू आजको यो सुन्दर बिहानीलाई देख्नु पाएन। यसैको लागि तपाईँ जीवित रहेको कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिनुहोस्। यो कुरालाई हामी त्यति याद गर्दैनौँ। बिहानै उठ्यो, हिँड्यो, आफ्नो काम गयो, के हामी परमेश्वरप्रति धन्यवादी बन्दैनौँ। दोस्रो कारण चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको परिवार छ, नानीहरू छ, श्रीमती छ, श्रीमान छ, काका छ, फुपू छ, छेमा छ, बडियामा छ, बडाबाउ छ, मामा छ, अनि धेरैको फुपा पनि छ। हेर्नुहोस् न, हामी कहिलेकाहीँ हाम्रो परिवारलाई हामी के सोच्छौँ भनेदेखि चाहिँ, मेरो परिवार त त्यस्तो, मेरो परिवार उस्तो भनेर हामी गनगन गर्ने गर्छौँ। हामी यो देशमा यसरी आयौँ एक समयमा जहाँ 6 महिनासम्म नेपाली बोल्ने मान्छे पनि भेटेनौँ हामीले। कहिलेकाहीँ इन्डियन मान्छेहरूलाई भेट्दाखेरि आफ्नै माइतबाट आएको मान्छे जस्तो लाग्थ्यो। म त खेद्दै खेद्दै बोलाउँथेँ उनीहरूलाई म, है, खुसी लाग्थ्यो। अनि आफ्नो परिवार नहुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने अनुभव चाहिँ हाम्रो देउकी र मैले मजाले अनुभव गरेका छौँ। हाम्रो परिवार थिएन अमेरिकामा, कोही पनि थिएन आफन्तहरू, साथीहरू समेत थिएन त्यति बेला। हामी चर्चमा जान्थ्यौँ, सबै गोरेहरू मात्रै हुन्थ्यो। अनि गोरेहरू अब सेवा सकेपछि आफ्नो भाषा मिल्छ, इङ्ग्लिसमा भन्छ नि bird with the same feather flocks together भन्छ नि, एकै किसिमको चराहरू चाहिँ एक ठाउँमै हुन्छ अरे भने जस्तै उनीहरू उनीहरू एकतिर बात गर्थ्यो, ऊ र म हेराहेर गर्दै बस्दै। त्यो अनुभव हामीले गरेका छौँ। तर हामी आज परमेश्वरप्रति हामी धन्यवादी बन्नुपर्छ, किनभने हाम्रो परिवार हामीसँगै छ। हामीसँग मात्र होइन, तपाईँले अहिले यसो कुइना यसो गऱ्यो भने पनि तपाईँले आफ्नो परिवारलाई छुनु सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? फ्यामिली कति इम्पोर्टेन्ट छ भन्ने कुरा म तपाईँलाई भन्न चाहेको। र तपाईँ आफ्नो परिवारसँग बस्नु पाएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्। अर्को राम्रो इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। मेरो जेठा छोरा रुएलले कम्प्युटर साइन्समा ब्याचलर गर्यो। अमेरिकामा कम्प्युटर साइन्समा ब्याचलर गर्नु भनेको राम्रो कुरा हो। लगभग सुरुमै 60-70 हजार डलरदेखि सुरु हुन्छ। यति बेला त झन्डै 1.5 लाख 2 लाख के अरे सालमा कमाउने हो रुएलले, यो उसको अनुभवले गर्दाखेरि। तर कलेज सकेर आएर उसले के भन्यो थाहा छ? म जाँदिनँ कतै पनि, म यहीँ बस्छु, म परिवारदेखि अब टाढा हुन चाहन्न। 4-5 वर्ष कलेजमा हुइन्जेलसम्म परिवारदेखि टाढो भएर बसेको उसलाई वाक्कै भएर चाहिँ परिवारको छेउमा बस्ने भनेर आज घन्टाको 19-20 डलर, 20-22 डलर कतिकोमा काम गरिराखेको छ परिवारसँग हुनुको लागि। यस कारणले गर्दाखेरि परिवार is very very important तपाईँको निम्ति विशेष गरिकन। र आज हामी परमेश्वरलाई धन्यवाद दिउँ, परिवार हाम्रो साथमा छ। तपाईँले तपाईँको परिवारसँग बसेर खानु पाउनुहुन्छ, गफ गर्नु पाउनुहुन्छ। बेला बेला आमा बाबुले कराउँदाखेरि त ए घर कहिले छोडेर जानु जस्तो लाग्छ होला जवानहरूलाई, तर You will miss the family. Hallelujah. अर्को स्लाइड सो छ र अचम्मको छ। You have food to eat and clothes to wear. खानको लागि भोजन र लाउनको लागि नाना। ए घाँस बाँस र कपासको प्रबन्ध छ, परमेश्वरले गरिराख्नु भएको छ। हेर्नुहोस् त त्यहाँ हामी भोकै छैनौँ। वेयरएज संसारमा लाखौँ मानिसहरू आज भोका छन् अनि उनीहरूले अरूले खाएर फ्याँकेको गार्बेजबाट टिपेर खानु परिराखेको छ, इभन अमेरिकामा पनि। तर हाम्रो निम्ति रेफ्रिजरेटर हामीले खोल्यौँ भने यति धेरै खानेकुरा पाउनुहुन्छ। आज हाम्रो रेफ्रिजरेटरमा यति धेरै खानाहरू छ कि अर्को किनेर ल्याउने राख्ने ठाउँ छैन रेफ्रिजरेटरमा। हाम्रो माइला र माइलीले सालै पछि वर्षमा एकपल्ट रेफ्रिजरेटर सफा गर्छ। त्यति बेला चाहिँ त्यो फ्रोजनबाट चाहिँ जनवरीमा किनेर ल्याएको मासु मान्दोस दाजुबाट प्याक प्याकमा प्लास्टिकमा लगाइराखेको अक्टोबर नोभेम्बर डिसेम्बरतिर बेसी पुरानो भएर ट्र्यासमा फ्याँक्नुपर्छ। हाम्रोमा खानेकुरा प्रशस्तै छ। के त्यसको लागि हामी परमेश्वरप्रति धन्यवाद नबन्ने? हामी परमेश्वरप्रति त्यसको लागि धन्यवाद बनौँ। हामी अर्को स्लाइड सो छ। हाम्रो मण्डली विशेष गरी हामी नेपाली जातिहरूको लागि म एउटा के चाहिँ गर्व लाग्छ भनेदेखि चाहिँ हामी परिश्रमी जातिहरू हौँ। हामी रिफ्युजी क्याम्पमा बस्दाखेरि पनि घरको अगाडि सानो साथमा बकेटमा तरुल रोपेर खाने मान्छेहरू हामी। अमेरिकामा आएर पनि तपाईँले नर्थ डाकोटा जस्तो ठाउँमा, ह्यारिसबर्ग जस्तो जाडो जग्गामा बकेटमा डल्ले खुर्सानी रोपेर फलाएर खानेहरू हौँ हामी। हिजो बेलुका हामी सँगै हामी गफ गर्दै थियौँ, अमेरिकामा अनिकाल पर्दैन हामीलाई, हामी भोकै मर्दैनौँ। कसरी भनेर सोध्नुहोस् त सबैले। तपाईँलाई खाने नै भएन भने नि माटो त पाइन्छ नि, पाइँदैन भन्नुहोस् त? एउटा बकेटमा माटो ल्याएर आएर त्यहाँ तोरीको बिउ या त साग भेट के छर्नु हो भने 2 हप्तामा खानुहुन्छ, हो कि न भन्नुहोस् त? त्यही खाएर भए पनि हामी बाँच्न सक्छौँ। हामी जङ्गलमा गयो भनेदेखि त्यो सिस्नु, त्यो कुकुरदाइनो, त्यहाँदेखि जरिङ्गोदेखि लिएर के के भेट्छौँ भने त्यही खाएर पनि हामी बाँच्न सक्छौँ, हामी मर्दैनौँ। म जहिले पनि यसो सोच्ने गर्छु, यदि म भुटानमा हुनु हो भनेदेखि जङ्गलमा त्यो 2 महिना 3 महिना चाहिँ हामी बाँच्न सक्छौँ त्यहाँको चिजहरू खाएर। हामी त्यो जातिहरू हौँ। यस कारणले गर्दाखेरि हामी भोकै मर्दैनौँ। तर त्यसको साटो हामीले त्यो गरिराख्नु पर्दैन। आज हाम्रो हरेक नेपालीको काम छ। सायद तपाईँले कम्ती नै कमाउनु हुँदै होला, तर तपाईँको रेगुलर इन्कम भइराखेको छ। कतिजनाले वृद्ध भत्ताहरू, अपाङ्ग भत्ताहरू पाइराखेको छ, रेगुलर इन्कम छ। कतिजनाले फुड स्ट्याम्प पाइराखेको छ। हाम्रो हातमा केही न केही आइराखेको छ। यो आकाशबाट आएको होइन, यो हाम्रो भाग्यले पनि आएको होइन, तर कसले दिनुभएको? यो परमेश्वरले दिनुभएको। अनि हामी चाहिँ परमेश्वरप्रति धन्यवादी बन्नुपर्छ यी कुराहरूको लागि। नम्बर 5, तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ पाउँछ, तपाईँलाई थाहा छ तपाईँ स्वर्गीयमा जानुहुनेछ। उद्धारको निश्चयता चाहिँ सबै कुराभन्दा बेसी परमेश्वरप्रति हामी धन्यवादी बन्नुपर्ने हो। हामी धेरैजना यो चेयरमा बसेको कारण एक दुईजनालाई बाबुआमाले करले ल्याएको होला सायद, तर मलाई लाग्छ हामी 100%ले परमेश्वर प्रभु यीशु ख्रीष्टमा सित्तैमा पाइने उद्धारको अनुभव हामीले गरेका छौँ। आमेन। हामी सबैजनाले उद्धार पाएको कारणले गर्दाखेरि आज यो सिटमा हामी बसेका छौँ। यो जस्तो ठुलो कुरो अरू संसारमा केही पनि छैन प्रिय। सायद तपाईँकोमा खाने नहोस्, लाउने नहोस्, तपाईँ जाडोमै बस्नु पर्छ, शरीरमा दुःख होस्, कष्ट होस्, समस्या होस्, तर सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको आत्माले स्वर्गीयमा ठाउँ पाउनु हो। त्योभन्दा ठुलो कुरा अरू केही पनि छैन। किनभने यो संसारमा जति पनि छ नि त्यो हाम्रो यो भौतिक शरीरको लागि हो। यो भौतिक शरीर एक दिन मरेर जान्छ है, माटोमा मिलेर जान्छ, तर हाम्रो आत्मा जो चाहिँ अनन्तको निम्ति रहन्छ, जो चाहिँ कहिले पनि मरेर जाँदैन, कहिले पनि सिद्धिँदैन, कहिले पनि सक्दैन, त्यसले स्वर्गमा ठाउँ पाउनु है, अनन्तको राज्यमा ठाउँ पाउनु, कहिले पनि मर्नु नपर्ने ठाउँमा जानु पाउनु, कहिले पनि रुनु नपर्ने ठाउँमा जानु पाउनु, कहिले पनि बिमार नहुने ठाउँमा जानु पाउनुको लागि, यो अवसरको लागि के हामी परमेश्वरप्रति धन्यवाद नबन्ने? नबन्ने भन्नुहोस् त। हामी धन्यवादी परमेश्वरप्रति बन्नुपर्छ। यस कारणले गर्दाखेरि तपाईँले पछाडि 2024 को पछाडिलाई हेरेर गनगन गर्ने होइन, हेरेर त्यो कुराहरूलाई हेरेर तपाईँ है यो भएन त्यो भएन भनेर कम्प्लेन गर्ने होइन, तर परमेश्वरप्रति सबै कुराको लागि धन्यवादी बन्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्, उहाँप्रति है तपाईँ हृदयमा त्यो उहाँप्रति कृतज्ञ बन्नुहोस्। अनि तपाईँको जीवनमा आशिषै आशिष, आशिष आशिष बन्दै बन्दै जानेछ। धन्यवादीले चाहिँ जहिले पनि हाम्रो जीवनमा आशिष खुल्छ, आशिष ल्याउँछ यो कुराले चाहिँ। अनि हामी के गर्छौँ भने चाहिँ त्यहाँदेखि हामी सबैभन्दा अर्को कुरा चाहिँ अन्तमा चाहिँ हामी 2025 को अगाडिको दिनहरूलाई हामी हेर्नेछौँ। जसरी इजरायलीहरू मिश्र देशबाट निस्किँदै गर्दाखेरि परमेश्वरले उनीहरूलाई भनेको थियो, पटुकी कसेर, जुत्ता लगाएर, हातमा लट्ठी लिएर त्यो के अरे निस्तार चाड मनाउनु भनेर, त्यो मारेको के अरे पाठालाई पोलेर चाहिँ तिमीले खानु, त्यो अखमिरी नहालेको रोटीलाई तिमीले त्यसलाई खानु। कसरी? हातमा लट्ठी लिएर, पटुकी बाँधेर, भनेको चाहिँ अहिले चाहिँ बेल्ट लगाएर, जुत्ता लगाएर, भन्नुको भन्दा चाहिँ जानु, अब अगाडि बढ्नु भनेर। यद्यपि तिनीहरूको छुटकारा भइसकेको थिएन। आज तपाईँ र म विश्वासले यो 2025 मेरो निम्ति आशिषको दिन हुनेछ, आशिषको साल हुनेछ भनेर हामी विश्वास गरौँ। तपाईँले भन्नुहोस् दिन प्रतिदिन, यो 2025मा मेरो काममा मेरो प्रमोसन हुनेछ, प्रभु धन्यवाद मेरो प्रमोसनको लागि भनेर प्रभुलाई धन्यवाद दिनुहोस्। मेरो घन्टाको पैसा, मेरो वेजेस यो 2025मा बढ्नेछ, प्रभु धन्यवाद भन्नु थाल्नुहोस्। हालेलुया। अनि पत्याउनुहोस्। जतिजनाको काम छैन भने प्रभु यो 2025मा म काम पाउनेछु भनेर प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्, अनि तपाईँले पाउनुहुनेछ। 2025 हाम्रो निम्ति छ। तपाईँ भन्नुहोस्, विश्वास गर्नुहोस्, डिसेम्बर 31 को दिन 2025मा फेरि पनि म प्रभुलाई धन्यवाद दिन सक्नेछु भनेर विश्वास राख्नुहोस्। हालेलुया, हालेलुया। यो 2025मा म स्वस्थ रहनेछु, कुनै रोग बिमारले मलाई छुनु पाउने छैन, कुनै रोग बिमारको कीटाणु, जर्म्स र भाइरसले मेरो शरीरलाई छुने साथ तिनीहरू नष्ट भएर जानेछन्, किनकि म परमप्रभु परमेश्वरको पवित्र आत्माको मन्दिर हुँ भनेर भन्नुहोस्। है, 2025मा मलाई कुनै किसिमको एक्सिडेन्ट हुने छैन, परमप्रभु मेरो साथमा हुनुहुन्छ। है, कुनै विपत्ति र खराबी कुरा मेरो छेउमा आउनु सक्ने छैन भनेर तपाईँ भन्नुहोस्। Look forward 2025। यो 2025मा तपाईँले परमेश्वरको महिमालाई देख्नुहुनेछ, परमेश्वरको विजयलाई अनुभव गर्नुहुनेछ, परमेश्वरको समृद्धि र प्रस्पेरिटी र सफलतालाई हाम्रो जीवनमा हामीले अनुभव गर्नेछौँ, देख्नेछौँ अनि त्यसको उपभोग हामी गर्नेछौँ। हालेलुया। कतिजना खुसी हुनुहुन्छ 2025 को लागि? आउनुहोस् हामी एकछिन हामी 2025लाई सम्झेर परमेश्वरलाई धन्यवाद दिउँ। तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको भलाइको कुराहरूलाई स्मरण गर्नुहोस् अनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। Thank you Jesus.